मान्छे लाइभमा देखियो?
देखियो।
हजुर?
आइसके।
ओम नमः शिवाय। सर्वमंगल मांगल्ये शिवे शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बकं गौरी नारायणी नमस्ते। महाशिवरात्रिको पावन अवसरमा हामी अहिले राति भए पनि पशुपतिनाथको मन्दिरमा पवित्र पाशुपत क्षेत्रमा हामी आइपुगेका छौँ र मेरो साथमा सबै टोलीहरू नै सबैजना सहभागीहरू छौँ। यहाँ अहिले म लगायत यहाँ सर हुनुहुन्छ, हाम्रो श्री माधव शर्मा सर हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो चाहिँ आरपी जोशी सर पनि हुनुहुन्छ, आरपी जोशी सर हामी यहाँ छौँ, अरुण शर्मा सर यहाँ हुनुहुन्छ, दीपक सर यहाँ हुनुहुन्छ, हामी हामी जोडेका छौँ, यहाँ सर हुनुहुन्छ।
जय शम्भु, है, जय शम्भु।
ल एकदमै सबैजनालाई यहाँबाट शिवरात्रिको पावन अवसरमा सबैजना धेरै धेरै शुभकामना। भगवान भोलेनाथले सबैको कल्याण गरून्। हामी पवित्र पाशुपत क्षेत्रमा छौँ र अब हामी केही समय तपाईँहरूलाई यहाँको वस्तुस्थिति र यहाँको भोलिको शिवरात्रिको अवसरमा भएको यहाँको तयारीको बारेमा तपाईँलाई जानकारी गराउनेछौँ। तमाम भक्तजनहरू राति भए पनि पानी परेको अवस्था यस्तो चिसोमा पनि धेरै भक्तजनहरू यहाँको लामो घुइँचो देखिन्छ र भोलिको तयारी व्यापक भएको देखिन्छ। सुरक्षा निकाय र सुरक्षाकर्मीहरू पनि व्यापक सबैजना परिचालित हुनुभएको छ। राष्ट्रिय सेवक कर्मचारीहरू आफ्नो व्यवस्थापन तयारीमा लागिरहनु भएको छ र पशुपति क्षेत्र विकास कोषले आफ्नो तयारी विगत वर्षभन्दा त्यति खासै बलियो नदेखिएको भए तापनि आन्तरिक रूपमा केही समय र मौसमका बावजुद पनि केही तयारी गर्ने केही जानकारी पाइएको कुरा देखिन्छ। र अब भने हामी तपाईँलाई यहाँको बाँकी वस्तुस्थितिको बारेमा जानकारी गराउँछु। Thank you very much. हामी यहाँ सबै टिम छौँ। ओम नमः शिवाय। जय शम्भो। तपाईँलाई अब हामी जानकारी गराउँछौँ। Thank you. अब म तपाईँलाई जोडिन्छु। Thank you very much. Okay, ओम नमः शिवाय। सबैजनालाई एकदमै स्वागत छ र हामी यहाँ छौँ र म लगायत यहाँ साथी अघि क्यामेरामा सहयोग गर्ने हाम्रो कमल भाइ, thank you very much. र यसै गरिकन मेरो सबै सहभागी हाम्रो जय शम्भु, thank you Deepak sir र श्री माधव शर्मा मेरो सहकर्मी मित्र र यसै गरिकन रामप्रसाद जोशी सर, आरपी सर र thank you very much sir र Arun Sharma sir, thank you sir र आशिष सर मेरो सहकर्मी मित्र, thank you very much. उहाँहरू जुट्नु भएको छ, सबैजनालाई धन्यवाद। जोडिनु भएको छ, राजी जोडिनु भएको देखिरहेको छु म यहाँ यतापट्टि, thank you. ओम नमः शिवाय। भगवती भण्डारी म्याडम नमस्ते सबैजनालाई। आर्यन एन्ड जोडिनु भएको छ, ललितजी ओम नमः शिवाय। सबैजना कमेन्टमा रहनु होला। Thank you very much. Prakash Neupane लगायत सबैजनालाई नमस्कार सबैजनालाई र ओम नमः शिवाय। हामी पवित्र पाशुपत क्षेत्रमा छौँ र तपाईँहरूको सहभागिता म देखिरहेको छु। Thank you very much यहाँ मसँग लाइभमा जोडिनु भएकोमा। र यस वर्ष भने विगत वर्षमा भन्दा यो वर्षको तयारी त्यति धेरै बलियो देखिँदैन। ओम नमः शिवाय। नेत्रराज गिरी सर सबैलाई धन्यवाद, स्वागत छ। र त्यति धेरै बलियो देख्न पाइएन। गत वर्ष इन्डियाबाट पनि फुलको गुच्छाहरू र ले यहाँ सजावट भएको देखिन्थ्यो र यस वर्ष त्यति धेरै सजावट भएको देखिँदैन। तथापि पशुपति क्षेत्र विकास कोषको केही एक दुईजना हाम्रो सरलाई भेट्ने मौका पाइएको थियो। उहाँहरूका अनुसार चाहिँ भने अब बल्ल राति यसको तयारी हुँदैछ र हामी आउँदाखेरिको माहौल र यहाँको अहिलेको माहौल झकी जग्गा हो केही फरक भइसकेको हामीले पाइसकेका छौँ। र तपाईँहरू सम्पूर्ण यहाँ मलाई फेसबुकमा जोडिनुभएका मेरा मित्रहरू, मेरा चाहिँ सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरूमा सबैलाई एकदमै पशुपतिनाथको भोलिको दर्शनको लागि पूर्व तयारी व्यापक भइरहेको जानकारी गराउँदै र भोलि तपाईँहरूलाई सबैलाई आमन्त्रण गर्न चाहन्छु। यहाँ मेरो दाजु पनि जोडिनु भएको देखिरहेको छु, सबैलाई एकदमै स्वागत छ। ओम नमः शिवाय। र अब अर्को कुरा जानकारी गराउँछु कि यो वर्षको तयारीका सन्दर्भमा सुरक्षा निकायको चाहिँ यसो हेर्दाखेरि बाक्लो उपस्थिति देखिन्छ। कोरोनाको कोभिडको कारणले गर्दा धेरै मान्छेहरू आउन अलिकति अप्ठ्यारो मान्नु भएको भए तापनि तथापि पनि अहिले देखिन्छ मान्छेहरू मास्क लगाएर आफ्नो स्वास्थ्य सुरक्षा विभिन्न कुराहरू अवलम्बन गरेर मान्छेको बाक्लो घुइँचो पनि यता देखिन्छ र सुरक्षाको लागि पर्याप्तै सुरक्षा व्यवस्थापन गरिएको देखिन्छ। वरिपरि चारैतिर जति हामी देख्छौँ सुरक्षा निकायको सेवा राष्ट्र सेवक कर्मचारीहरूको उपस्थिति उत्तिकै बलियो देखिन्छ। र तपाईँहरू सबैलाई भोलिको लागि सबैलाई आमन्त्रण गर्न चाहन्छु। भगवान पशुपतिनाथले तपाईँहरू सबैजनालाई भोलिको लागि यहाँ आउन सक्ने शक्ति पनि प्रदान गर्नुहुनेछ भन्ने पक्षमा म चाहिँ छु। र तपाईँलाई थप जानकारी म यहाँ बाटोबाट गराउँदै गर्छु। अब भने हामी यतापट्टि देख्छौँ तपाईँलाई यो वनतर्फ हामी जान्छौँ। यहाँबाट हामी भित्र दर्शन गरेर पनि अहिले आयौँ र अब भने हामी श्लेषमातर्फको वनतर्फ हामी जान्छौँ, जुन आर्यघाटको पछाडिपट्टि छ। पवित्र बागमती नदीतर्फ हामी एकछिन प्रवेश गर्छौँ, त्यतापट्टि जाँदै गर्छौँ र सबैलाई एकदमै स्वागत छ। यहाँ जोडिनु भएको छ मकवानपुरबाट Uttam Lama sir, thank you very much, welcome. Mahesh भाइ जोडिनु भएको छ, thank you Mahesh भाइ, एकदमै तपाईँलाई धेरै धेरै सम्झना छ। भगवान पशुपतिनाथले तपाईँलाई धेरै धेरै कल्याण गरून्, तपाईँलाई आशीर्वाद दिउन्। तपाईँ एकदमै राम्रो पढिरहनु भएको छ डाक्टर साहब, होइन, एकदम खुसी लाग्छ। Thank you very much, सबैलाई स्वागत छ। दीपक कुमार चौधरी सर स्वागत छ, welcome. र यसै गरिकन सुरेन्द्र शाह सर welcome सबैलाई। ओम नमः शिवाय, जय शम्भु। यो चाहिँ तपाईँहरूलाई यतापट्टि देख्नुहुन्छ, यो चाहिँ ठाउँ भनेको पश्चिमपट्टिको, सरी यो दक्षिणपट्टिको तपाईँहरूले देख्नुहुन्छ। यो गेटमा गत वर्ष जस्तै यतापट्टि भने जुत्ता राख्नको लागि ठाउँहरू सजावट गरेको देखिन्छ। आउँदाखेरिको बाटो गत वर्ष जस्तै उस्तै व्यवस्थापन छ। ओम नमः शिवाय।
बाटोहरू भेटिन्छ। र अर्को पनि यतापट्टि तपाईँलाई देखाउँ, यो जुत्ता राख्नको लागि पर्याप्त ठाउँहरूको व्यवस्थापन गरिएको देखिन्छ। र त्यस पछाडि यतापट्टि यो चाहिँ जुत्ता राख्ने ठाउँ भनेको वृद्धाश्रम जुन यतापट्टि छ पशुपतिनाथको ठ्याक्कै मन्दिरको दक्षिणतर्फको स्थानमा यो छ भने अहिले हामी यसो देख्न सक्छौँ यो आर्यघाटभन्दा पछाडिपट्टिको बाटोमा जुन त्यहाँ सदा जस्तै पहिला जस्तै हाम्रो जो भारतबाट पाल्नु भएको विभिन्न बाबाजीहरू र तीर्थालुहरू लगायतका अन्य सबै सहभागी पारिपट्टि तपाईँले अलिकति देख्न सक्नुहुन्छ होला। म त्यहाँ तपाईँलाई पुगेर फेरि त्यहाँको पनि दृश्य अवलोकन गराउनेछु र बाबाजीसँग झुम्ने र उहाँहरूसँग रमाइलो गर्ने, भजन गर्ने, कीर्तन गर्ने त्यो कामहरू भने एकदमै निरन्तर भएको देखिन्छ। र यो तपाईँहरू देख्नुहुन्छ रातिको अहिले कति बजेको झन्डै 10 बजिसकेको छ र 10:30 बजिसकेको छ। तथापि यहाँ सयौँ हजारौँको सङ्ख्यामा भक्त अहिले पनि राति यो शिवरात्रिको पूर्व सन्ध्यामा यहाँ चाहिँ बाक्लो उपस्थिति देखिन्छ। अझै पनि एकदमै बाक्लो भिडभाड छ। तयारी व्यापक रूपमा भइरहेको छ। जुन अघि पनि तपाईँले जानकारी गराए, दिउँसो मौसमका बावजुद पनि त्यति धेरै तयारी नभएको भए तापनि अहिले भने फेरि यसको तयारी व्यापक भएको देखिन्छ। यो यतापट्टिको ठाउँ हो, दक्षिणपट्टिको भाग तपाईँहरू भोलि दर्शन गर्दाखेरि आउने दक्षिणपट्टिको ढोकाको लागि यतापट्टि छ भने जुत्ता राख्ने ठाउँ सुरक्षित यतापट्टि देखिन्छ र त्यसका लागि पनि खासै समस्या भएको देख्दिनँ म चाहिँ। र यतापट्टि अब हामी प्रवेश गर्छौँ यो पवित्र बागमती गङ्गा को दर्शन गर्दै पारिपट्टिको हामी वनतर्फ, जसलाई हामी श्लेष्मान्तक वन भनेर पनि जान्दछौँ, त्यो वनतर्फ हामी प्रवेश गर्नेछौँ। र हामी अहिले ओके भक्तजनहरूको फर्किने क्रम पनि जारी भएको छ, किनभने रातिको 10:30 बजिसकेको छ भने हामी चाहिँ केही समयभित्र रह्यौँ। र यो हामी आर्यघाटतर्फ प्रवेश गऱ्यौँ। पवित्र पाशुपति क्षेत्रको बागमती गङ्गाको दर्शनसँगै हामी पारिपट्टिको तपाईँलाई दर्शन गराउनेछु। यो यतापट्टि पशुपतिनाथको मन्दिरको बागमती नदीतर्फको मन्दिर तपाईँलाई दर्शन गराउँ। ओम नमः शिवाय। हामी यताबाट जाउँ, यताबाट जाउँ। र तपाईँ पर्याप्तै देख्नुहुन्छ वरिपरि धेरै एकदमै भक्तालुहरूको एकदमै लामो घुइँचो तपाईँ देख्न सक्नुहुन्छ। एकदमै हेर्नुहोस् त, यो आउने क्रम चाहिँ व्यापक छ, एकदमै आउने र पारिपट्टि बाबाहरूसँगको चाहिँ सामिप्यता र भक्तजनहरूको भगवान पशुपतिनाथको चाहिँ दर्शन गर्ने र देखिन्छ। केही केही मान्छेहरू शिवजीको बुटी लिनको लागि पनि त्यत्तिकै मान्छे आएको देखिन्छ। तथापि यस वर्ष ती कार्यक्रममा धेरै निस्तेज गरेको देखिन्छ। तथापि आफ्नो मनोरञ्जनको लागि पनि लाग्ने धेरै भक्तजनहरू अहिले राति पनि यहाँ देख्नुहुन्छ। तपाईँहरू आउने लाम तपाईँ देखिरहनु भएको छ, त्यत्तिकै मात्रामा देखिन्छ। थप तपाईँलाई म अब भने म आर्यघाटतर्फ यानि कि को एरिया जुन पवित्र गङ्गा नदी बागमती मैयाको यतापट्टिको स्थानमा हामी छु। तपाईँ देख्न सक्नुहुन्छ हजारौँ भक्तजनहरू एकदम पुरा पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ। माथितिर हेर्नुहोस्, रातिको 12:30 बजिसकेको, 10:30 बजिसकेको छ, तथापि भक्तजनहरू तपाईँ देख्नुभयो हुन्छ, पर्याप्तै देख्न सक्नुहुन्छ। सबैलाई स्वागत छ। र बागमती नदी आज हिजोभन्दा आज धेरै नै पानी बढेको देखिन्छ बागमती नदीको यो कलकल नदी। र यसै गरिकन तपाईँलाई यो ठाउँ पनि देखाउँ। यहाँ अन्तिमतर्फ भगवानमा लीन भइसक्नु भएको देख्नुहुन्छ र यतापट्टि ब्रह्मनाल देखिन्छ। उहाँहरू अब केही समयपछिको यो ठाउँ ब्रह्मनाल र त्यसै गरिकन यो पशुपति क्षेत्रको जुन वनतर्फको बागमती तर्फको यो ढोका हो। हामी एकछिन माथि जान्छौँ, तपाईँलाई फेरि पुनः पशुपतिनाथ मन्दिरको पूर्ण दर्शन म तपाईँलाई माथिबाट गराउँछु। र अझै पनि हेर्नुहोस्, जुन सन्ध्या आरती हुने गर्थ्यो त्यो ठाउँमा भक्तजनहरू पुरै एकदमै प्याक बसिरहनु भएको छ, पुरै फुल छ, हामी धेरै छौँ। र अब तपाईँलाई म अझै माथिपट्टिबाट थप दर्शन गराउँछु। सबैलाई एकदमै भोलिको लागि एकदमै आउनको लागि सबैलाई आग्रह पनि गर्छु। हामी हजुर, म चाहिँ भने स्वास्थ्य सुरक्षा चाहिँ सहित अलिकति आइरहेको छु। मास्क प्रयोग गरेको छु मैले र पनि हजुर म यहाँ छु सँगसँगै अरुण सर, हाम्रो यहाँ साथीहरू हामी 10-12 जना छौँ। गत वर्ष हामी प्रदीप सरसँगै छौँ। प्रदीप सरलाई यहीँबाट धेरै धेरै सम्झना छ, धेरै मिस गरेका छौँ प्रदीप सरलाई। र अब भने म मास्क लाउने अनुमति चाहन्छु र पछाडिपट्टि तपाईँलाई यहाँको दर्शन गराउँछु। जो ओके, हामी पारिपट्टि छौँ, हामी माथि जान्छौँ सर, माथि जान्छौँ। ओके, हाम्रो सल्लाह गऱ्यौँ, हामीले माथि जाने भन्ने सल्लाह गऱ्यौँ। ओम नमः शिवाय। सबैजना जोडिनु भएको छ। शारदा बेलवासी म्याडम, हजुरलाई धेरै धेरै सम्झिनु भएको छ। हजुरको यहाँ सरले सम्झिनु भइरहनु भएको छ, घरमा खोइ ढोका खोल्नु चाहिँ खोल्नु न भनिरहनु भएको छ सरले। Okay, thank you. ल, ओम नमः शिवाय। कैलाशमा शिवजी छन् छना त दर्शन दिन्छन् भगवान भन्दै भने एकदम दर्शन गरिरहनु भएको छ। र अब हामी पारिपट्टिको श्लेष्मानतर्फ वनतर्फको यो उकालोमा हामी छौँ र तपाईँ देख्न सक्नुहुन्छ लामो घुइँचो छ, एकदम ठुलो घुइँचो देख्न सक्नुहुन्छ तपाईँहरू, अनवरत रूपमा ठुलो घुइँचो। ओम नमः शिवाय। शिवराज जोशीजी किराँतीसँग हो, शिवजीलाई तपाईँलाई स्वागत छ, welcome here. Om Prakash Bhattaji जय शम्भो मामा भन्दा जय शम्भो, जय शम्भो भानिज स्वागत छ। हामी एकदम भक्तजनहरूको ठुलो लाम छ र हामी छौँ यता। ल हेर्नुहोस्, बाबाजीहरूको दर्शन गर्ने र रमाइलो। ल हेर्नुहोस् त, ठाउँ पाउने गाह्रो छ। ल ओम नमः शिवाय। माथिबाट हामी जान्छौँ बाबाजीहरूको दर्शन गर्ने ठुलो सङ्ख्यामा हामी त जान्छौँ। माथिपट्टि पुरै हेर्नुहोस्, यता देख्नुहुन्छ ठुलो भिडभाड छ, बाटोमा सिँढीमा उभिने ठाउँ पनि पाउन गाह्रो छ। हामी पवित्र पाशुपत क्षेत्रको बागमती नदीतर्फको माथिल्लो अग्लो स्थानमा हामी छौँ अहिले, यहाँ चढिसकेका छौँ। यहाँ भक्तजनको लाखौँको सङ्ख्यामा एकदम भिडभाड छ। हामी अबेर आयौँ तर पनि यहाँको जुन माहौल देख्नुहुन्छ त्यो माहौल भने एकदमै छोड्न नमिल्ने छ, मनमोहक छ। सबैजना धुनी जगाएर बस्नु भएको देखिन्छ। श्लेष्मान्तक वन अहिले विशेष त शिवरात्रिको पूर्व सन्ध्यामा राति प्राय शिवरात्रिको पूर्व सन्ध्यामा श्लेष्मान्तर्फको वनतर्फको भूभाग भने प्राय बाबाजीहरूसँग रमणीय रमाइलो गर्ने, दर्शन गर्ने, कतिपय शिवजीको बुटी लिने स्थानको रूपमा लिइन्छ जेनरली। र अहिले भने हामी पशुपतिनाथको पारिपट्टिको अग्लो स्थानमा हामी आइपुगेका छौँ। र यहाँ चाहिँ मलाई अब म आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको दर्शन गराउँछु र टाढैबाट। र म देख्न सक्नुहुन्छ हजारौँ भक्तजनहरूको अझै पनि राति पनि अहिलेसम्म ठुलो भिडभाड छ। हामी यहाँ चल्दै अगाडि बढ्ने प्रयत्न गर्दैछौँ र तपाईँहरूलाई पारीबाटै भए पनि र जो तपाईँहरू बाहिर हुनुहुन्छ, उपत्यकाभन्दा बाहिर हुनुहुन्छ, जो आउन सक्नुहुन्न, उहाँलाई म यहीँबाट दर्शन गराउने प्रयत्न गर्छु। र भगवान पशुपतिनाथले सबैको कल्याण गरून् सबैलाई। ओम लीलाधर सुवेदी सर, ओम नमः शिवाय। लीलाधर सरलाई पनि धेरै धेरै सम्झना छ। लीलाधर सर स्वागत छ हजुरलाई। यो हेर्नुहोस् भक्तजनहरूको भिडभाड, घुइँचो अल्पनीय छ भिडभाड। सबैलाई धेरै धेरै स्वागत छ। भोलि सबैलाई आमन्त्रण पनि गर्न चाहन्छु। र तपाईँहरूलाई यो पशुपतिनाथको मन्दिरको पश्चिमतर्फको भूभाग, सरी यो बागमती नदीतर्फको भूभाग हो र तपाईँलाई सबैलाई दर्शन गराउन चाहन्छु यहीँबाट यो पवित्र स्थान भगवान पशुपतिनाथ मन्दिरको। ओम नमः शिवाय, ओम नमः शिवाय। ओके, यो बागमतीतर्फको स्थान हो र यहाँ तपाईँलाई सबैलाई धेरै धेरै स्वागत छ र लगभग तयारी भइसकेको देखिन्छ। भोलि सबैजनालाई स्वागत छ। भोलि तपाईँ सबैजना आउन सक्नुहुन्छ। व्यापक तयारी भएको देखिन्छ। यहाँको झगी झकाउ र यहाँको तयारी राम्रो देखिन्छ। सबैलाई स्वागत छ भोलि सबै सहभागीहरूलाई र तपाईँहरूलाई उपत्यकाभन्दा बाहिर हुनुभएका सबैजनालाई भगवान पशुपतिनाथको दर्शनका लागि पनि आग्रह गर्न चाहन्छु, टाढैबाट भए पनि। र यो पशुपति क्षेत्रको तर्फको स्थान हो। र यहाँ जोडिनु भएको हुनुहुन्छ भीमावली नानु मनिषा जोडिनु भएको छ, भास्कर जोशीजी जोडिनु भएको छ, शिव चन्द्र प्रकाशजी जोडिनु भएको छ, सुजित पौडेल भाइ जोडिनु भएको छ, लीलाधर शाह जोडिनु भएको छ, सुशीला भट्ट जोडिनु भएको छ, दिदी पनि जोडिनु भएको छ, ओके उमेशजी जोडिनु भएको छ, पार्थ थापा जोडिनु भएको छ र लगायतका सहभागी जोडिनु भएको छ। र सँगसँगै तपाईँलाई सबैलाई अनुरोध गरौँ कि एनके भट्टराई सरलाई पनि स्वागत छ सबैजनालाई, काजोल सर र भक्तराज अधिकारी सरलाई सबैलाई स्वागत छ, ओम प्रकाश भट्टजीलाई स्वागत छ, सबैलाई स्वागत छ। ओके, र अब भने thank you सबैजनालाई जोडिनु भएको। माथि देखिरहेको छु राधिका भण्डारी म्याडमलाई पनि देखिरहेको छु, हामी धेरै साथीहरू सहभागीलाई जोडेको देखिरहेको छु। Thank you very much, सबैलाई धन्यवाद जोडिनु भएकोमा। हामीसँग यहाँ अझै हुनुहुन्छ जय शम्भु भन्दै हुनुहुन्छ नरेन्द्र प्रसाद आचार्यजी, जय शम्भु। विष्णु राई सरलाई स्वागत छ, welcome सबैजनालाई। राधिका म्याडम सबैलाई धन्यवाद, thank you, जय शम्भु। अब हामी उता जान्छौँ सर, पछि जान्छौँ। ओम नमः शिवाय। Thank you very much सबैलाई जोडिनु भएकोमा धन्यवाद। र म अबको प्रत्यक्ष प्रसारणमा एकछिनपछि फेरि पुनः जोडिनेछु। पशुपतिनाथ मन्दिरको जुन उतापट्टि गौशालातर्फको जुन एरिया छ त्यहाँ चाहिँ भगवान पशुपतिनाथको चाहिँ भजन कीर्तन गर्ने र धुनी जगाउने त्यहाँ व्यापक जस्तो मित्र राष्ट्र भारतबाट आउनुभएका भक्तजनहरूबाट त्यहाँबाट धुनी जगाउने कामहरू भएको छ। पर्याप्तै मात्रामा थुप्रो ठाउँहरू छ त्यहाँ देखिन्छ। अर्जुन भण्डारी सर नमस्कार, स्वागत छ सरलाई। तुलाराज सरलाई पनि स्वागत छ, सबैजनालाई welcome. र यसरी त्यहाँ धुनी जगाउने कामहरू भइरहेको छ र सँगसँगै विभिन्न सेवारत विभिन्न मारवाडी समुदाय लगायतका विभिन्न समुदाय जो सेवारतमा खटिनु भएका जतिभरि हुनुहुन्छ उहाँहरूले भक्तजनहरूलाई रातिको समयमा पनि खानपानको, चियाको, पानीको राम्रो व्यवस्था गरेको देख्न पाइयो। र यसर्थ यहाँ चाहिँ यो वर्षको व्यवस्थापन पूर्व तयारी जुन गत वर्ष जस्तो देखिन्थ्यो त्यो त्यति धेरै बलियो रूपमा नदेखिएको भए तापनि र यसको तयारी बल्ल भर्खरै पनि सुरु गरिसक्नु भएको देखियो। जस्तो हामी आउँदाखेरि खासै त्यस्तो देखिन्थेन, अहिले पनि झकिझकाउ सुरुवात भइसकेको छ। यसर्थ तपाईँहरूलाई भोलिको लागि भने एकदमै राति 12 बजेबाट भगवान आराध्य देव भगवान पशुपतिनाथको दर्शनको लागि चाहिँ ढोका खुल्ला हुने जानकारी प्राप्त भएको छ। र यसर्थ तपाईँहरू आफ्नो समयमा, अनुकूल समयमा दर्शन गर्नको लागि भोलि गत वर्षहरूभन्दा यो वर्ष अलि सहज हुने अवस्था एक त यस कारणले पनि छ, बाहिरबाट आउने भक्तजनहरू कोभिडको कारणले गर्दा धेरै आउन सक्नु भएको छैन। यद्यपि विदेशबाट, जो विदेश भनेको हाम्रो मित्र राष्ट्र भारतबाट हुँदै देशका विभिन्न स्थानबाट आउने भक्तजनहरूको लामै भिड देखिन्छ। तथापि गत वर्षहरू जस्तो यो वर्ष त्यति खासै भिडभाड हुन नसक्ने सम्भावना पूर्वानुमान मैले गर्न सक्छु। यस अर्थमा कि यो कोभिडको कारणले गर्दाखेरि त्यो धेरै अवस्था देख्न सक्दिनँ। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि जो विगत वर्षमा ठुलो भिडभाड हुने, घुइँचो हुने जुन तपाईँहरूको एउटा चाहिँ ले गर्दा घरमै रहेर भगवानको आराधना गर्ने, भक्ति गर्ने र भक्तिमा लीन हुने र भगवान पशुपतिनाथको भजन कीर्तनमा दिनभरिमा सहभागी हुने जुन हुन्थ्यो र तपाईँहरूलाई अनुरोध गरौँ कि भोलिको दिनमा मलाई लाग्छ गत वर्षको तुलनात्मक रूपमा यो वर्ष त्यो धेरै भिडभाड नहुने सम्भावना देखेको छु। यसर्थ तपाईँलाई सहज पनि हुनेछ र हरेक दृष्टिकोणले, सुरक्षा व्यवस्थापनको दृष्टिकोणले बुझ्दाखेरि धेरै राम्रो सुरक्षा व्यवस्थापन पनि गरिएको पाइन्छ। राष्ट्र सेवक कर्मचारीहरू खटिनु भएको पर्याप्त रूपमा देख्न पाइयो र त्यो सँगसँगै अन्य व्यवस्थापन समितिहरूबाट चाहिँ व्यवस्थापन निकै राम्रो गरेको देख्न पाइएको छ। र पशुपति क्षेत्र विकास कोषको तयारी गत वर्षको तुलनात्मक रूपमा त्यो धेरै बलियो देखेको खासै पाउँदिनँ मैले चाहिँ, मेरो व्यक्तिगत अनुभव। तथापि उहाँहरूको प्रयास अझै पनि बल्ल त सुरुवात हुँदैछ, किनभने उहाँहरूको भोलि दिनभरिमा यो चाहिँ निचोडमा अहिले पुग्नु राम्रो होइन, किनभने भोलि बेलुका मात्रै यसको समीक्षा गर्न उपयुक्त हुनेछ जस्तो लाग्छ मलाई। तथापि सबैलाई स्वागत छ र केही राम्रो हुनेछ। तपाईँलाई भगवान पशुपतिनाथको दर्शन पूर्व सन्ध्यामा, महाशिवरात्रीको पूर्व सन्ध्यामा आराध्य देव भगवान पशुपतिनाथको दर्शन यहीँबाट गराए र तपाईँलाई सबैलाई एकदम गड ब्लेस you. भगवान पशुपतिनाथले सबैको कल्याण गरून्, सद्बुद्धि प्रदान गरून्, सफलता प्रदान गरून्, सुख र शान्तिको लागि एकदमै कामना छ सबैजनालाई। र भगवान पशुपतिनाथको भक्ति गर्ने तपाईँकोमा तपाईँको ध्यान बढोस्, मेरो यसैमा तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब भने म गोविन्दाचार्य सर तपाईँलाई धेरै धेरै फोन गरिदिएर मान्छे। ओके, र यति भन्दै अब भने गोविन्द सर एकदम स्वागत छ सरलाई। सरलाई निकै निकै सम्झेका छौँ हामीले गत वर्ष सर हामी सबै सँगै थियौँ। र Krishna Rahul thank you very much. पशुपतिनाथको दर्शन गर्न एकदमै तपाईँलाई सबैलाई स्वागत छ। नागेन्द्र प्रसाद आचार्य जोडिनु भारत आराध्य देव भगवान पशुपतिनाथको बाबा की जय जय शम्भो, सबैलाई स्वागत छ। कान्चु शाह लगायतका सबैलाई एकदमै स्वागत छ सबैजनालाई, thank you. भोलि सबैजनालाई एकदमै निमन्त्रणा पनि छ, thank you all. अब यतापट्टि थोरै एकछिन तपाईँलाई देखाउँछु, रमाइलो छ। जाउँ एकछिन अलिक पछि जाउँ सर।
यहाँ हामी पर्याप्तै छौँ। यहाँ मसँग सँगसँगै एकदमै साथ दिइरहनु भएको छ अरुण शर्मा सरले, सँगै रामप्रसाद जोशी सर हुनुहुन्छ अनि दीपक पन्थी सर हुनुहुन्छ। हामी सँगसँगै यहाँ चाहिँ ल घनश्याम भाइलाई पनि एकदमै स्वागत छ, विदेशबाटमा हुनुहुन्छ। हामी एकदम यहाँ उसमा लागिरहेका छौँ र हामी एकदमै अबेर आयौँ, केही अफिसियल जिम्मेवारी केही काम थियो, कामले गर्दा रातिसम्म अब त कसरी आउने कि नआउने भन्ने भइरहेको थियो। तथापि तपाईँलाई देख्न सक्नुहुन्छ यो घुइँचो भगवान पशुपतिनाथको दर्शन गर्ने लगायतका यहाँ केही भक्ति गर्ने रमणीय ठाउँहरू छ।
सबै कुरा बोलिरहेको छु। पैसामा बिक्छ म मात्र होइन, मेरो केटा अनि ट्रेडिसन सानो सानो दिक्छन्, परे बापलाई सबै ठिक छन्। काठमाडौँमा जन्मेको आवारा छु अलि सन्केको, काठमाडौँमा जन्मेको सबै कुरा भनेको।
एकछिन ल, म पनि यो सबैको भक्ति गर्ने एक नयाँ आफ्नो तरिका हो, शैली हो। उहाँहरू यो पनि सर हामी छुटौँ, आउनुहोस् जाउँ। यो एक तरिका हो, भगवान् उहाँहरूले आफ्नो तवरले तरिकाले भगवान्को भक्ति गर्ने काममा हुन्छ। Thank you very much सबैजनालाई। Shyam Pandey sir, Pratik Sharma sir लगायतलाई सबैलाई धन्यवाद। अब हामी उहाँलाई यहाँबाट भने यो प्रत्यक्ष प्रसारण यहीँ सक्छु र अब भने हामी तपाईँलाई गौशाला नजिकै रहेको जहाँ हाम्रो स्वदेशबाट र विदेशबाट मित्र राष्ट्र भारतबाट भगवान पशुपतिनाथको दर्शनका लागि र भक्तजनहरूको लाखौँको सङ्ख्यामा जो हजारौँको सङ्ख्यामा भक्तजनहरू जो आउनु भएको छ उहाँहरूको व्यवस्थापन सँगसँगै उहाँहरूका लागि त्यहाँ जुन धुनी जगाउने कामको लागि उहाँहरू लागिरहनु भएको छ, उहाँहरू त्यहाँ हुनुहुन्छ र म त्यो ठाउँबाट पुनः प्रत्यक्ष प्रसारणमा जोडिनेछु। माधव पाण्डे पेजबाट हेर्नुहोला, अहिले म प्रोफाइल पेजमा छु र त्यसपछि त्यहाँबाट भने म लाइभ पेजमा जोडिनेछु। भजन श्रवण गर्न चाहने सबैलाई त्यहाँबाट म पुनः एकछिनपछि प्रत्यक्ष प्रसारण जोडिन्छु। अहिले भने म पवित्र पाशुपत क्षेत्रको यो पश्चिमपट्टिको भूभाग जहाँ यो बागमती नदीको माथिपट्टि जुन स्थान छ, यो अग्लो स्थानबाट म तपाईँलाई यहाँ जोडिएको थिएँ। Thank you very much सबैजनालाई। यो यहाँको मनोरम दृश्य हो, दृश्य अवलोकन गर्न सक्नुहुन्छ। भक्तजनहरूको आफ्नो शैली छ, भक्तजनहरू जोडिनु भएको छ फोटो खिचाउने। ए हामी यहाँ त अब एकछिन हामी पनि यहाँ ग्रुप फोटो खिचाउँ। र यो स्थान हो। हामी पनि यहाँ ग्रुप फोटोमा सहभागी हुने कुरा छ र सबैलाई एकदम welcome, स्वागत छ, सबैलाई धन्यवाद। लाइभमा जोडिनु भएकोमा सबै सहभागीहरूलाई धेरै धेरै स्वागत छ। यो लाइभ हो, सबैले हेर्नुहोस्, सेल्फी खिच्ने, एकदमै आफूलाई यहाँको दृश्यसँग यहाँको वातावरणमा आफूलाई कैद गर्ने कोसिस सबैजनाले गर्दै हुनुहुन्छ। हामी पनि त्यही प्रयासमा अब एकछिनमा जुट्छौँ र म पनि यहाँबाट छुट्छु प्रत्यक्ष प्रसारणमा। Thank you very much, सबैलाई धन्यवाद। Thank you. Om नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कक्षित दुःखाग्धन। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बकं गौरी नारायणी नमस्ते। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। Thank you all, धन्यवाद। ओम नमः शिवाय। फेरि पनि शुभरात्रि, धन्यवाद। अब म एकछिनपछि फेरि जोडिनेछु गौशाला नजिकै रहेको जहाँ धुनी जगाइएको छ र भगवान पशुपतिनाथको दर्शनको लागि आउनुभएका भक्तजनहरूको लागि एकदमै पर्याप्त राम्रो ठाउँको व्यवस्थापन गरिएको छ। म यहाँ टाढाबाट पनि तपाईँलाई देखाउन सक्छु त्यो ठाउँ जुन यहाँबाट तपाईँ देख्न सक्नु, माथिबाट देखाइरहेको छ। यो स्थान भने एकदमै जुन त्यहाँ झगिझग तपाईँ देख्नुहुन्छ, एकदम उज्यालो बत्तीले टाढाबाट देख्न गाह्रो। यो ठाउँबाट तपाईँलाई म एकछिनपछि प्रत्यक्ष प्रसारणमा जोडिनेछु। Thank you very much, धन्यवाद। Bye bye all, thank you all. अहिले हामी भने यहाँ छौँ। Okay, so thank you all सरलाई, thank you sir. म रामप्रसाद जोशीलाई एक्चुली फेरि यहाँ निमन्त्रणा गरेँ, मैले यहाँ आइदिनु पर्छ।
सरलाई अब यसपछिको केही कुरा राख्नु पर्यो सरले। ल हजुर,
सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ नमस्कार। हामी सबैको तर्फबाट हामी आज यो धार्मिक क्षेत्रमा पाशुपत क्षेत्रमा आएका छौँ। हामी यहाँ अहिले होइन 7 बजेदेखि नै हामी अनवरत तरिकाले हामी यात्रा गरिरहेका छौँ। त्यो यात्रा गर्दा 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 अहिले हामी 11 बज्दैछ। 11 बज्दा बज्दै पनि अझ हामी 2-3 घन्टा अझ यहीँ बस्ने तर्खरमा छौँ। र यो पाशुपत क्षेत्रमा चाहिँ साँच्चै भन्ने हो भनेदेखि भिडभाड अहिले बढ्दैछ। भिडभाड त्यो अघिभन्दा अहिले, अहिलेभन्दा पछि, पछिभन्दा पछि बढ्दै बढ्दै गइरहेको अवस्था छ। तपाईँहरू सबैलाई पनि स्वागत छ, आउनुहोला। यो हाम्रो चाहिँ आन्तरिक पर्यटन प्रवर्धन तथा धार्मिक प्रवर्धनलाई पनि हामीले यहाँ आउनुपर्ने आवश्यक छ। तुलनात्मक रूपमा भन्दाखेरि जुन गत वर्षको भन्दा चाहिँ केही भिडभाड अलिक कमै भएको अवस्था देखिन्छ र अझै डेकोरेसन गरेको अवस्था पोहोर अत्यन्तै झकेझकाउ थियो। पोहोर साल चाहिँ भन्दा अहिले अलिकति कम भएको अवस्था छ। तर पनि अहिले हामी यो श्लेषमान्तक वनको हामी फेदीमा बसिरहेका छौँ। हामीले चाहिँ पछाडिपट्टि चाहिँ श्री पशुपतिनाथको मन्दिरलाई चाहिँ हामीले देखिरहेका छौँ। पशुपतिनाथको मन्दिर हेर्दाखेरि नै आनन्द लाग्ने, उमङ्गमय हुने वातावरण सिर्जना भएको छ। धेरैभन्दा धेरै भक्तजनहरू आफ्नो धुनमा गाँजा बुट्टी लगायतका चाहिँ विभिन्न खालका चाहिँ मनोरम दृश्यावलोकनका साथसाथै विभिन्न किसिमका चाहिँ खाद्यान्नका कुराहरू खाँदै रमाउँदै हिँड्दै आनन्दले यो मनमोहक क्षेत्रमा चाहिँ, यो पाशुपत क्षेत्रमा चाहिँ, यो धार्मिक क्षेत्रमा चाहिँ यो भनेको चाहिँ भगवान शिवजीले चाहिँ क्रीडा गरेको क्षेत्र, अर्थात् शिव पार्वती चाहिँ एक अर्कासँग चाहिँ बिछोड भएको क्षेत्र, सामिप्यता भएको क्षेत्रमा आएर चाहिँ सबै रमाउनु भएको छ।
सामिप्यता।
हामी पनि यो क्षेत्रमा आएर चाहिँ अत्यन्त रमाइरहेका छौँ र तपाईँ सम्पूर्णलाई पनि यहाँ आउन हुन अनुरोध गर्दछु भन्दै अहिले म ओझेलमा परेँ।
अब
सम्पूर्णलाई नमस्कार,
sir thank you sir. अब यहाँ चाहिँ यहाँ जोडिन अब अरुण सरले के कुरा राख्नुहुनेछ?
धन्यवाद माधव सरलाई।
अरुण सर, हाम्रो अरुण शर्मा सर, तपाईँहरूले धेरैजनाले चिन्नु भएको छ। Thank you sir.
सम्पूर्ण भक्तजनहरूमा हैन महाशिवरात्रिको मंगलमय शुभकामना व्यक्त गर्दछु।
ओम नमः शिवाय।
आज हामी यस्तो हैन होली प्लेसमा छौँ हैन। हामी वास्तविकमा आज हामी पाशुपत क्षेत्रमा आएर यहाँनिर अनि पशुपतिनाथजीको दर्शन गर्न हामी यहाँ ग्रुप भएरै आएका छौँ हैन, सेटा परिवारबाट। आजको दिन बडा शुभ दिन छ हैन। यसो भरी भराउ भिडभाडमा हामी यहाँ आएका छौँ र यस्तो ब्लिसफुल हैन वन्डरफुल प्लेसमा आएका छौँ कि आज वास्तवमा यहाँ यस्तो मलाई अलि एउटा धेरै पोजिटिभ भाइब फिल मैले गरिरहेको छु यहाँनिर हैन।
अवश्य पनि, अवश्य पनि sir.
त्यसै कारणले फेरि अब भोलिको दिनमा अब तपाईँहरू यहाँ आएर हाम्रो पशुपतिनाथ भगवानलाई यहाँ आएर दर्शन गर्नुहोला भने म सादर आमन्त्रण पनि गर्न चाहन्छु।
Thank you sir, thank you sir.
धन्यवाद है।
Deepak सरको पनि एक दुई कुरा सुनौ। दिपक सर स्वागत छ सर, दिपक सरलाई पनि स्वागत छ।
नमस्ते सम्पूर्ण भक्तजनहरूमा हामी आज शिवरात्रिको पूर्व सन्ध्यामा यो पवित्र तीर्थस्थल पशुपतिनाथमा छौँ र हामी 7-8 बजेदेखि नै यहाँ रमाइरहेका छौँ, आफ्नो मन पवित्र गराइरहेका छौँ र हजुरहरूलाई भोलि यहाँ आएर आफू पवित्र भएर शिवरात्रि भक्तिसँग मनाएर जय शम्भो भनेर जानु होला र गत वर्षभन्दा अहिले अलि सहज हुनेछ भन्ने विश्वास लिएका छौँ।
Thank you sir,
Thank you so much.
thank you sir, thank you sir.
Thank you.
रात मेरा सबै यहाँ सहकर्मी साथीहरू हुनुहुन्छ। Thank you very much सबैलाई धन्यवाद। ओम नमः शिवाय, ओम नमः शिवाय, जय शम्भो।
जय भोले।
अबको प्रत्यक्ष प्रसारण गौशाला नजिकैबाट हुनेछ र अबको प्रत्यक्ष प्रसारण गौशाला नजिकैबाट हुनेछ। तपाईँलाई गौशाला नजिकै रहेको जहाँ धुनी जगाउने कामहरू भइरहेको व्याप्त देखिन्छ, म त्यो ठाउँबाट प्रत्यक्ष प्रसारण जोडिनेछु। अबको करिब 15-20 मिनटपछि जोडिनेछु। Thank you very much, सबैलाई स्वागत छ। यति भन्दै बिदा हुन्छु। Thank you very much, धन्यवाद। God bless you all. Thank you all, thank you all.